जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्फ्युजन नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल नयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरी 2081 साल मंसिर महिनामा 12 राशिहरूमध्ये कुम्भ राशि हुने जति पनि हुनुहुन्छ या कुम्भ लगनमा जति पनि जन्म लिनुभएको छ उहाँहरूको लागि यो मंसिर महिना कस्तो रहनेछ। 2081 साल मंसिर महिनामा हजुरले सोचिरहनुभएका आँटिरहनुभएका काम कुराहरू चाहिँ पूर्ण हुन्छ हुँदैन, हुन्छ भने कसरी हुन्छ, हुँदैन भने के कारण रोक्छ र त्यसको उपायहरू के के छन् त भन्ने कुरा चाहिँ हजुरहरूलाई बताउनेछु। मेरो युट्युब च्यानलमा पहिलोपल्ट आउनुभएको छ भने कृपया सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। कहाँबाट हजुरहरूले हेर्दै हुनुहुन्छ, आफू बसेको स्थान जिल्ला कमेन्ट गर्नुहोला या देश विदेश कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, आफू बसिरहेको ठाउँ कमेन्ट गर्नुहोला। अब भने म हजुरहरूलाई मङषिर महिनामा यो कुम्भ राशिमा जन्म लिनुभएको छ, कुम्भ लगनमा जन्म लिनुभएको छ भने कस्तो रहनेछ। विशेष गरेर हजुरको वैदेशिक यात्राका धेरैजनाको प्रश्नहरू भनेको चाहिँ वैदेशिक यात्रा हुन्छ हुँदैन, कसरी हुन्छ हैन, सरकारी जागिरको लागि लोकसेवा शिक्षक सेवा लडिरहनु भएको छ भने कस्तो रहनेछ, या हजुरको चाहिँ लभ स्टडी हैन, दाम्पत्य जीवन, बिजनेस व्यापारहरू चाहिँ कस्तो रहनेछ, स्वास्थ्य स्थिति कस्तो रहनेछ, समग्रमा हजुरहरूलाई बताउनेछु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र अवश्य पनि हजुरहरूले सब्सक्राइब गर्नुहुन्छ। र त्योभन्दा पहिला म हजुरहरूलाई विशेष गरेर यो मंसिर महिनामा ग्रहको अवस्थाहरू के कसरी बसिरहेका छन् ग्रहहरू भन्ने कुरा चाहिँ बताउनेछु। अर्थात् कुन ग्रह चाहिँ कुन कुन राशिमा गएर विराजमान हुनुहुन्छ, ती राशिमा गएका ग्रहहरूबाट हजुरहरूको जीवनमा कस्तो परिणाम आउँछ त्यसैको आधार त्यो बारेमा बताउनेछु। सर्वप्रथम सूर्य बुधदेव हजुरको वृश्चिक राशिमा गएर विराजमान हुनुभएको छ र साथै कर्कट राशिमा गएर मङ्गलदेव र 16 गतेसम्म धनु राशिमा शुक्रदेव हुनुहुन्छ। 16 गतेपछि हजुरको मकर राशिमा गएर शुक्रदेव गएर विराजमान हुनुहुन्छ। यसैको आधारमा हजुरको मंसिर महिनामा कस्तो फल रहनेछ त भन्ने कुरा चाहिँ हजुरहरूलाई स्पष्ट पार्नेछु। यदि हजुरहरूले पनि आफ्नो चिना कुण्डली हेराउन चाहनुहुन्छ भने त्यहाँ रहेको नम्बरबाट हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। देशको जुनसुकै ठाउँबाट पनि हजुरले हामीलाई मेसेज गर्न सक्नुहुनेछ। अब भने म हजुरहरू कुम्भ राशिमा जन्म लिनुभएको छ भने कस्तो रहला त? हजुर कुम्भ राशिमा जन्म लिनुभयो, कुम्भ राशिको मालिक भनेको शनिदेव रहनुहुन्छ र अब हजुरको राशिबाट जुन सूर्य अर्थात् महिनाको मालिक भनेको चाहिँ सूर्यदेव मानिन्छन्। उहाँ सूर्यदेव चाहिँ हजुरको चाहिँ दशम भावमा गएर विराजमान हुनुभएको छ। दशम भावमा विराजमान हुनुभएको छ, सप्तम भावको मालिक पर्नुहुन्छ र दशम भाव भनेको कार्यक्षेत्रको भाव हो। जब सूर्यदेव विराजमान हुनुहुन्छ त्यस्तो बेलामा हजुरको थोरै गरे पनि धेरै मिल्ने समय भनेर चाहिँ बुझ्न सक्नुहुनेछ। चाहे हजुरले चाहिँ थोरै गर्नुहोस्, तर जुन हजुरले सोचिरहनु भएको छ त्यो काम चाहिँ पूर्ण हुनेछ। अब सोच्नुहोला होइन, काम भनेका विभिन्न प्रकारका हुन्छन्। जस्तै यो समय भनेको यदि हजुरको जन्म कुण्डलीमा पनि ग्रह दशा राम्रो दशा चलिरहेको छ भने यो मंसिर महिनामा कुनै विशिष्ट पदमा जाने खालको योग मानिन्छ। या चाहिँ कुनै इन्टरभ्यूहरू दिइरहनु भएको छ नेपालमा केही जागिर खाम भनेर, या चाहिँ शिक्षक सेवा लोकसेवाको लागि तयारी गरिरहनु भएको छ भने यो समयमा हजुरको लागि चाहिँ राम्रो योग छ भनेर चाहिँ यो महिनामा राम्रो योग छ भनेर चाहिँ बुझ्न सक्नुहुनेछ। सूर्य दशम स्थानमा अरूको कार्यहरू गरिदिइसकेपछि पूर्ण हुने योग बनेको छ। कसैको सेवाको लागि हजुरले केही काम गरिदिनु भयो भने त्यो काम पूर्ण हुने खालका योगहरू बनिरहेका छन्। सूर्य दशम स्थानमा भनेको हजुरको दशम स्थानको सूर्यदेवले विशिष्ट व्यक्तिहरूसँग भेटघाट मान सम्मानका योगहरू बनिनेछन् र राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने यस क्षेत्रमा पनि हजुरको लागि चाहिँ राम्रा योगहरू बनिरहेका छन्। साथै दशम स्थानको कर्म स्थानको मालिक कर्म स्थानमा गएर सूर्यदेव जानु भनेको चाहिँ यो समय भनेको जस्तै हजुरको कुनै मुद्दा मामलाहरू परिरहेका छन्, सरकारी कामहरू बनेका छैनन् भने चाहिँ यो समयमा ती कार्यहरूको लागि हजुर एक्टिभ हुन सक्नुहुन्छ, लाग्न सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ होइन। सरकारी कामहरू चाहिँ बढ्ने खालका योगहरू बनिरहेका छन्। यसको लागि हजुरले थोरै के गर्नुपर्छ, यदि हजुरको विवाह भइसकेको छ भने हजुरको जुन पार्टनर हुनुहुन्छ उहाँलाई चाहिँ फोकस गर्नुपर्ने हुन्छ, अर्थात् उहाँलाई चाहिँ एक्टिभ बनाइदिनु पर्ने हुन्छ। पत्नी अथवा पति स्थानको मालिक जब कर्म स्थानमा जान्छ त्यस्तो बेलामा चाहिँ कुनै पनि कामहरू रोकिएका छन्, कामहरू बनिरहेका छैनन् भने उहाँलाई एक्टिभ बनाइदिनु भयो भने हजुरका कामहरू चाहिँ पूर्ण हुने भनेर चाहिँ देखिन्छ। उहाँलाई हजुरले चाहिँ काम जस्तै हजुरको कुनै कागज बिग्रिएको छ भने चाहिँ उहाँलाई पठाउनुहोस् हैन, त्यो काम चाहिँ गर्न सक्नुहुनेछ। दशम स्थानमा सूर्य, समाजसेवा पनि गर्दै जानुहोस्। समाजसेवा यो टाइममा केही न केही रूपमा हजुरले गरिरहनु पर्ने हुन्छ। सूर्य दशम स्थानमा जो सरकारी काममा लागिरहनु भएको छ भने पद बढ्ने यदि हजुरको चाहिँ योग अथवा चाहिँ समय चलिरहेको छ भने ग्रहलाई सपोर्ट गर्छ। यदि हजुरको त्यहाँ नियम कानुन छुट्टै हुन्छ हैन, उहाँ नियम हजुरको नियम अनुसार चाहिँ हजुरको समय आउँदैछ भने चाहिँ हजुरलाई बल्ल ग्रहले सपोर्ट गर्ने, यदि समय नआएको त हुँदैन हैन। हजुरको त्यस्तो भएको हुनाले चाहिँ यो समयमा हजुरले कार्यक्षेत्रमा सफलता पाउने, थोरै मेहनत गरे पनि क्रेडिट हजुरलाई मिल्ने खालका जस्ता योगहरू बनिरहेका छन्। बुधदेव पनि हजुरको चाहिँ कर्मस्थानमा गएर विराजमान हुनुभएको छ। अष्टम स्थानको मालिक बुधदेव र साथै पञ्चम स्थानको मालिक चाहिँ बुधदेव। पढाइको क्षेत्रमा राम्रो योग बनिरहेको छ। पढाइको सिलसिलामा कुरा गर्नुहुन्छ भने जो विद्यार्थी हुनुहुन्छ उहाँहरूको लागि यो समय राम्रो सुमधुर रहेको छ, पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ। लभ लाइफको कुरा गर्नुहुन्छ भने यो समय भनेको आनन्दको लभ लाइफ चल्ने खालको योग छ। अहिलेसम्म भनेका राशिहरूमध्ये यो राशि चाहिँ लभको लागि चाहिँ सबभन्दा बेस्ट राशि भनेर चाहिँ बुझ्न सक्नुहुनेछ। लभको सम्बन्धलाई अगाडि बढाउनको लागि बरु हजुरको ब्रेकअप भइरहेको थियो भने यो समयमा प्याचअप हुने खालका योगहरू देखिन्छन्। तर 17 गतेबाट केही समस्या चाहिँ आउन सक्छ, त्यो समय त्यो बेलामा चाहिँ हजुरले ख्याल गर्नुपर्ने हुन्छ। तर हजुरको पञ्चम स्थानमा जब शुक्रले दृष्टि राख्नु भनेको चाहिँ लभ लाइफको लागि चाहिँ यो समय राम्रो समय भनेर चाहिँ बुझ्न सक्नुहुनेछ। हजुरको यदि सन्तानहरू छन् भने सन्तानदेखि सुखको अनुभूति हुने, सुखमय सुख खुसीका कुराहरू सुन्न पाउने जस्ता कुराहरू पनि देखिएका छन्। सन्तानको योगको कुरा गर्नुहुन्छ भने छोरी कन्या हुने योगहरू बनिरहेका छन् र हजुरको मङ्गल ग्रह नीच भएर बस्नु भएको छ षष्ठम भावमा। सेवाको भावमा जब मङ्गल ग्रह नीच हुनुहुन्छ त्यस्तो बेलामा हजुरको कारोबारहरू डाउन हुने, अर्थात् हजुरले यदि बिजनेस व्यापारहरू गरिरहनु भएको छ भने हजुरको ऋणको समस्याहरू चाहिँ हजुरले भोग्नुपर्ने देखिएको छ। हजुरको पैसाको ऋणको कारणले गर्दाखेरि कुनै व्यक्तिसँग झै झगडा हुने खालका योगहरू बनिरहेका छन्। यो समयमा सकेसम्म बुझेर जानेर मात्र पैसा दिनुहोला भन्छ होइन, नजानिकन ब्याजको लोभमा यदि कसैलाई पैसा दिनुभयो भने हजुरको पैसा फस्ने खालका योगहरू बनिरहेका छन्। त्यसैले गर्दा पनि हजुरले यो समयमा एकदम गम्भीर भएर हजुर चाहिँ एक्टिभ हुनुपर्ने हुन्छ। यो समयमा पैसा फस्नुको साथसाथै हजुरको अष्टम स्थानमा गएर षष्ठम स्थानमा गएर मङ्गल ग्रह नीच भइसकेपछि हजुरको स्वास्थ्य स्थिति पनि समस्याहरू आउने खालका योगहरू बनिरहेका छन्। जस्तै हजुरको ब्लड सम्बन्धी समस्याहरू, टाउको दुख्ने प्रेसरको समस्याहरू होइन, मेन कुरा हो हजुरको ब्लडमा एलर्जी हुने, ब्लड सम्बन्धी समस्याहरू हुने होइन, दाँतमा समस्याहरू हुने, यस्ता कुराहरू चाहिँ देखिएका छन्। विशेष ख्याल गर्नुहोला। त्यही मङ्गल ग्रहले भाग्य स्थानमा दृष्टि राखेका छन्। भाग्यमा दृष्टि राख्नु त राम्रो हो होइन, तर चाहिँ हजुरको मेन कुरा हो कर्म स्थानमा सूर्य बुध गएर बस्नु भनेको अत्यन्त राम्रो यो योग भनेको सबभन्दा श्रेष्ठ योग बनिरहेको छ। यसै कारणले गर्दा पनि हजुर यो समयमा एक्टिभ हुनुहोस्। हजुरले केही गर्ने सोचमा हुनुहुन्छ भने लगातार लाग्नुहोस् होइन। हजुरको यदि कुण्डलीमा योगहरू बनिरहेका छन्, ग्रहहरूले सपोर्ट गरिरहेका छन्, हजुरको ग्रह गोचरमा पनि यता गोचरको कुरा गर्नुहुन्छ भने गोचरमा चाहिँ राम्रो योग बनिरहेको छ है। र मङ्गल ग्रहले हजुरको चाहिँ द्वादश स्थानमा गएर दृष्टि देखेका छन् अथवा द्वादश स्थान भनेको विदेशको भावमा गएर देखेका छन्। यो समयमा पनि हजुरको वैदेशिक यात्राको कुराहरू राम्रो योग बनिरहेको छ। हजुरको हेर्दै जानुहोस्, हजुरको यदि हजुरको एप्लाई गरिसक्नु भएको छ, पर्खाइमा हुनुहुन्छ भने हजुर 17 गतेपछि विदेशको यात्रा 81 हुनेछ। हजुरको चाहिँ 81 भिसा आउनेछ, सडैलो रूपमा चाहिँ हजुरको भिसा आइदिनेछ। नसोचेको टाइममा हजुरको चाहिँ सोचेभन्दा छिटो या चाहिँ सोचे ढिला भए तापनि हजुरको यो समयपछि 17 गतेपछि उता पुससम्म पनि जान सक्छ यो होइन, पुसको 15 गतेसम्म पनि जान सक्छ, तर काम चाहिँ हुने खालका चाहिँ योहरू बनिरहेका छन्। स्वास्थ्य स्थितिको कारणले गर्दाखेरि हस्पिटलाइज हुन सक्ने होइन, स्वास्थ्य समस्या हुन सक्ने कुराहरू पनि देखिएका छन्। विशेष रूपले ख्याल गर्नुपर्ने हुन्छ। सम्बन्धको कुरा गर्नुहुन्छ भने दाम्पत्य जीवनमा त्यस्तो खालको सम्बन्ध खराब हुने देखिएको छैन राशिबाट चाहिँ होइन। तर जुन हजुरको पार्टनरसिपमा केही गरिरहनु भएको छ भने पार्टनरसिपमा समस्याहरू आउनेछ।
अब षष्ठममा मङ्गल ग्रह बस्नु भनेको चाहिँ कुनै पनि सेवाहरू है, यो समयमा आफ्नो इच्छा आकाङ्क्षाहरूलाई चाहिँ मेन कुरा बुझ्ने प्रयास गर्नुहोला। यो इच्छा यो समयमा हजुरलाई चाहिँ इन्द्रियलाई वशमा गर्नुहोस् भन्छ। इन्द्रियलाई वशमा गर्न सक्नु भएन भने हजुरको ग्रह गोचर त्यसै पनि कमजोर मानिन्छ। त्यसैले इन्द्रियलाई वशमा पारेर अगाडि बढ्नुपर्ने हुन्छ। इन्द्रियलाई वशमा पार्नु किन आवश्यकता छ त भन्दाखेरि हजुरको मङ्गल ग्रह नीच भएर बसेको छ, धैर्य धारण कमी हुनेछ अहिलेको समयमा। हजुरलाई चाहिँ यो समयमा धैर्य धारण एकदम एक्टिभ हुनुहोस् होइन, धैर्य धारण गर्नुपर्ने हुन्छ। आत्तिनु भएन, भएन भएन भनेर चाहिँ हजुरले चाहिँ मनमा निराशपन ल्याउनु भएन है यो समयमा। र त्यही मङ्गल ग्रहले हजुरको नीच मङ्गल ग्रहले लग्नलाई आफूलाई देखिरहेको छ, अर्थात् यो समयमा रिस मात्र उठ्नेछ, टाउको दुख्ने समस्याहरू हुन सक्ने होइन, एकदम बोझ जस्तो हजुरलाई चाहिँ हुनेछ। त्यही मङ्गलले देखेको छ, रिस बढी उठ्नेछ अलिकति, या चाहिँ हजुरले केही सानोतिनो गरे पनि अहङ्कार इगो बढ्नेछ त्यसै है। त्यसैले गर्दा आफूलाई पहिला बुझ्ने प्रयास गर्नुहोस्, किनकि हजुर कुम्भ राशि व्यक्ति हुनुहुन्छ। कुम्भ राशि हुने व्यक्ति यो समय जो व्यक्तिले चाहिँ एकदम मङ्गल ग्रहलाई ह्यान्डल गर्नुहोस्, ह्यान्डल कसरी गर्न सक्नुहुन्छ भने हजुरले यो समयमा सेवा गर्नुपर्ने हुन्छ। कुनै पनि पशुहरूलाई सेवा गर्नुहोस्, जस्तै यो समयमा बाँदरलाई सेवा गर्नु भने अत्यन्त राम्रो मानिन्छ है। गाई गौमातालाई सेवा गर्नुहोस्, जनावर देख्नुभयो भने सेवा गर्नुहोस्, व्यक्ति देख्नु भने सेवा गर्नुहोस् है। यी सेवा गर्नुभयो भने हजुरका कामहरू रोकिएका छन् भने एकदम राम्रो हुन्छ। यदि हजुरको वैदेशिक यात्रा काम भएकै छैन, जति गर्दा पनि भएको छैन भने एउटा काम के गर्नुहोस् भने हजुर गाउँ छिमेकमा कोही पुलिस आर्मीतिर हुनुहुन्छ भने उहाँको लागि विशेष केही रातो टी सर्ट, रातो प्यान्ट, कुनै न कुनै रातो चिज हजुरले चाहिँ उहाँलाई दान गर्नुहोस्। यो गर्नाले पनि हजुरको वैदेशिक यात्रामा रोकिएका कामहरू चाहिँ सक्सेसफुल हुने खालका योगहरू बनिएका छन्। यो चाहिँ एकदम ध्यान दिनु। यो उपाय गर्नुभयो भने हजुरको मनबाट हजुरले चाहिँ सम्झिनु पर्यो, मेरो वैदेशिक यात्राका काम रोकिएका जति पनि छन् ती कामहरू चाहिँ पूर्ण होस् भनेर चाहिँ हजुरले सोच्नुपर्ने हुन्छ। यो काम गर्न सक्नुहुनेछ है। यो समयमा हनुमान चालिसा पाठ गर्नुहोस् है, फिजिकल रूपमा एक्टिभ हुनुहोस्, किनकि हजुर यो समयमा फिजिकल रूपमा एक्टिभ हुनुपर्छ। तर भने हजुरको चाहिँ स्वास्थ्यमा समस्याहरू चाहिँ एकदम बढी आउने खालका योगहरू बनेका छन्। अनि 2 गते, 6 गते, 1 गते, सरी 1 गते, 2 गते, 6 गते, 10 गते, 11 गते, 15 गते कुनै पनि त्यस्ता कामहरू चाहिँ नगर्नुहोला। त्यसो कारणले हजुरलाई पछि गएर पश्चाताप हुन सक्ने, किन गरेछु, किन निर्णय लिएछु भन्ने चाहिँ हजुरको चाहिँ मनमा माइन्डमा यस्ता कुराहरू चाहिँ खेलिरहेका हुन्छन्। यो समयमा सबभन्दा उत्कृष्ट उपाय भनेको पराक्रम र हजुरको कर्मको मालिक निच भएर बसेको छ। अब जे पनि हजुरको चाहिँ कामको लागि एक्टिभ हुने हो है, कामको मालिक नै हजुरको निच भएर बसेको मङ्गललाई चाहिँ ह्यान्डल गर्नु पर्यो। हजुरले मङ्गललाई ह्यान्डल गर्ने भनेको चाहिँ हजुर फिजिकल रूपमा एक्टिभ हुनुहोस्, हनुमान चालिसा पाठ गर्नु, हनुमान चालिसा पाठ सुन्ने होइन, यस्ता कामहरू चाहिँ हजुरले गर्नुपर्ने हुन्छ। यी कामहरू गरिसकेपछि बल्ल राम्रो हुन्छ। सुनेर हुँदैन, कार्य क्षेत्रमा एक्टिभ हुनुपर्ने हुन्छ। यदि कुनै विशेष योजनामा गर्ने सोचमा हुनुहुन्छ भने हजुरले एकपटक त्यहाँ नजिकमा बस्ने गुरुहरूलाई अवश्य पनि देखाउनुहोला। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्ना प्रतिक्रियाहरू दिनुहोला। जय श्री राधे, जय श्री कृष्ण।